दर्शन। आज हामी सोक्रेटीस अथवा सुकरातको बारेमा चर्चा गर्नेछौँ, संक्षिप्त चर्चा गर्नेछौँ। अब हाम्रो सनातन धर्मको दर्शनलाई चाहिँ उत्कृष्ट उत्कृष्ट कोटिको मानिन्छ। अब यता युनानी ग्रिसकाहरू पनि दर्शनको मामलामा कम छैनन्। उहाँले के भन्ने गर्नुहुन्थ्यो भने यो संसारमा कुनै पनि चिज सोच्न सक्दैनौँ या चल्न सक्दैन जो चाहिँ युनान ग्रिसको धरतीमा बीजारोपण भएको नहोस्। अब उहाँले भन्ने गर्नुहुन्थ्यो कुनै नयाँ सोच प्रणाली, अब फिलोसफी, दर्शन, यसको बिउ पनि युनानको धरतीमै बीजारोपण भएको हुनुपर्छ। अब यहाँसम्म भन्ने गर्नुहुन्थ्यो कि उहाँहरूले मानवताको बारेमा सिकाउने या ज्ञान दिने पनि युनानी व्यक्तिहरू नै थिए। अब जस्तै उहाँ युनानी व्यक्तिमध्ये एउटा सुकरात चाहिँ हाम्रो ईसापूर्व 470देखि ईसापूर्व 399सम्म सक्रिय हुनुहुन्थ्यो अरे। त्यसपछि चाहिँ उहाँलाई बिख खुवाएर मारियो भनिन्छ। सुकरातलाई चाहिँ हामी पहिलो सिस्टमेटिक थिङ्कर मान्छौँ या मान्ने गर्दछौँ भनिन्छ पनि। सुकरातभन्दा अगाडिका मानिसहरू चाहिँ सिस्टमेटिक थिङ्कर थिएन, त्यस्तो सिस्टमेटिकली सोच्ने गर्दैनथिए। सोच्नुहुन्थ्यो अलि एकदम अलिअलि, एकदमै अल्प, उहाँहरूको ज्ञान एकदमै के भन्छ कम, त्यस्तो गहिरो डिप चाहिँ हुँदैन थियो। एक व्यक्ति जसले सिस्टमेटिकली रूपले सोच्नुभयो उहाँ चाहिँ हुनुहुन्थ्यो सुकरात, अथवा हामी के भन्थ्यौँ सुकरात पनि भन्ने गरिन्छ। सुकरातको सम्पूर्ण जीवन नै नलेजको लागि समर्पित भयो। नलेज is the virtue भन्ने गर्थ्यो उहाँले। ज्ञान नै पूर्णता हो अथवा ज्ञान नै सबैभन्दा ठुलो सद्गुण अथवा सम्पत्ति हो, किनकि ज्ञानी व्यक्तिले मात्रै आफ्नो भेद, आफ्नो ज्ञानबाट के ठिक छ के बेठिक हो, यो सही हो कि गलत हो भनेर भेद गर्न सक्थ्यो या छुट्याउन सक्थ्यो। अब त्यसैले आफ्नो जिन्दगीमा जति कलेक्ट गर्न सकिन्छ ज्ञान गर्नु पर्यो, कलेक्ट गर्नु पर्यो, सञ्चित गर्नु पर्यो। अब यो सुकरातको वाणी, वचन अथवा प्रवचन मात्र होइन, यो उहाँको जीवन पनि भयो। उहाँको जीवनमा यो पनि देखिन्छ, प्रयोग नै गर्नुभयो मतलब आफ्नो जीवनमा। सुकरात मुक्तिकार हुनुहुन्थ्यो, सरी मुक्तिकार नै मूर्ति, सुकरात मूर्तिकार हुनुहुन्थ्यो। उहाँ मूर्ति बनाउनुहुन्थ्यो अनि बेच्नुहुन्थ्यो। जुन बनेको मूर्तिबाट, बेचेको मूर्तिबाट पैसा आउँथ्यो, त्यसबाट उहाँले ज्ञानमा लगानी गर्नुहुन्थ्यो। त्यसलाई समथिङ के डाइलेक्टिक मेथड पनि मेथड भनिन्छ, डाइलेक्टिक मेथड भनिन्छ। अथवा यदि कोही व्यक्तिले केही भनिरहेको छ भने उसँग उल्टो भन्नु पर्यो, तर्क दिन सक्नु पर्यो अथवा उसको तर्कलाई काट्न सक्नु पर्यो। अब उदाहरणस्वरूप, उदाहरणमा भन्नुपर्दा अब एकजना व्यक्तिले भन्नुभयो हजुरलाई कि चन्द्रमाले प्रकाश फैलाउँदैछ। अब हजुरले भन्नु पर्यो चन्द्रमाले प्रकाश राति फैलाउँदैछ तर माथि मात्रै, धरतीमा होइन। यसरी के भन्छ त्यो, के थियो, के भनेको थियो, डाइलेक्टिक मेथड यसरी भनिन्छ। अब जब दुईजना व्यक्तिको विचार ठोकिन्छ तब न सामान्यताको बिचको बाटो आउँछ। अब यही डाइलेक्ट्रिक म्याथोडलाई ठाउँ ठाउँमा प्रचार गर्दै प्रचार गर्दै प्रवचन दिँदै हिँड्नुहुन्थ्यो सुकरात। अब कहीँ कतैबाट पत्ता लाग्यो, खबर आयो कि त्यो व्यक्ति या कुनै व्यक्ति ज्ञानी छ या ज्ञानको कुरा गर्दैछ भने सुकरात के गर्नुहुन्थ्यो, उहाँलाई पक्रेर लगेर क्याफेमा राखेर कुरा गर्ने, तर्क गर्ने, कुरा गर्ने, गफगाफ गर्ने, 4-5 घन्टा बस्ने, 4-5 कफीमा कफी खुवाउने। अनि जब 4-5 घन्टा सकिन्थ्यो, अब कफी सकिन्थ्यो, तब थाहा हुन्थ्यो कि उहाँको खल्तीको पैसा पनि सकियो। अब तबसम्म सुकरात सेटिस्फाई हुनुहुन्न थियो जबसम्म उहाँको तर्कलाई काट्ने नहोस् या त्यो व्यक्तिको तर्कलाई काटेर या गफ गाफमा एकदम डुबेर गफ गरेर जबसम्म उहाँलाई चित्त बुझ्दैन थियो तबसम्म घर फर्किनुहुन्न थियो। अब जब घर फर्किनुहुन्थ्यो अब तब उहाँलाई थाहा हुन्थ्यो जाने बेलामा कि खल्तीमा पैसा पनि छैन, किनकि पैसा के अरे त्यत्रो कफी 4-5 कफी खुवाएपछि त पैसा तिर्नु पर्यो। जसलाई पक्रेर ल्याउनु भएको छ पक्रेर ल्याउने व्यक्तिले त तिर्दैन। अनि यो कुराले चाहिँ सुकरातको वाइफ बुढीलाई चाहिँ एकदम प्रब्लम थियो। उहाँले के भन्नु गर्नुहुन्थ्यो भने, सुकरात, you have brought more misery than household stuff रे, यसरी गाली गर्नुहुन्थ्यो अरे उहाँले। अनि अब यसको उत्तरमा सुकरातले के भन्नुहुन्थ्यो भने, you must thank God because you are the wife of Socrates, hungry Socrates. अब भोकै हुनुहुन्थ्यो नि त, अनि हङ्ग्री सुकरात। अनि Socrates is still honourable more than a pig whose belly is big or fat. यसरी मजाकी भाषामा अब मजाकी रूपले बुढीलाई जिस्काउने जवाफ दिने गर्नुहुन्थ्यो अरे। अब पेट त सुँगुरको पनि भरिहाल्छ, जसोतसो गरेर सुँगुरले आफ्नो पेट त भरिहाल्छ, तर सुँगुरले त्यो सम्मान पाउँछ जो एउटा हङ्ग्री सुकरात, आफू भोके भएकोले एउटा हङ्ग्री सुकरातले पाउँछ, त्यो पाउँछ त सुँगुरले, यसरी भन्नुहुन्थ्यो अरे। आफ्नो शिष्यहरूलाई पनि यही सिकाउनुहुन्थ्यो अरे। अब ज्ञानीको पछि लाग्यो, ज्ञानीको पछि लाग्यो भने ज्ञानी हुन्छौ, अब मूर्खको पछि लाग्यो भने मूर्ख हुन्छौ, आफ्नो समय नष्ट हुन्छ, आफ्नो के अरे सम्मान घट्छ, भ्यालु घट्छ, बुद्धि नि घट्छ, सबै थोक घट्छ भनेर। त्यस कारणले सुकरातका शिष्यहरू चाहिँ ज्ञानीलाई चाहिँ नमस्ते गर्ने, मूर्खलाई चाहिँ वास्तै गर्नुहुन्न थियो अरे। अब कतिसम्म थिए फटा थिए भने सुकरातको शिष्यहरू, अब एक दिन उहाँको शिष्यहरूले एकजना जजलाई उठाएर ल्याउनु भयो अरे। अनि उठाएर ल्याउनु भयो अरे। अनि त्यो जजलाई क्वेसन गर्न थाल्नुभयो अरे। अनि क्वेसन गर्दाखेरि चाहिँ जज साहब, सर हजुरको अनुसार चाहिँ मर्डरर को हो यसरी भन्दाखेरि चाहिँ, अनि जज मान्छे, जज पनि एकदम घमण्डका साथ यति पनि थाहा छैन भनेर, अनि मर्डरर त्यो व्यक्ति हो जसले अर्को व्यक्तिलाई मार्छ या वध गर्छ, मार्छ, यसरी भन्नुभयो अरे। अब सुकरातको शिष्यहरू चुप लाएर बस्न सकेनन् अरे। अनि भने अरे, त्यसो भए त्यो हाम्रो सोल्जर्स, आर्मी, पुलिसहरू चाहिँ के त, यसरी सोध्नुभयो अरे। जज त छक्क पर्नुभयो अरे। अनि फेरि जजले आफ्नो स्टेटमेन्ट आफ्नो उयो मिलाएर भन्नुभयो अरे, मर्डरर त्यो व्यक्ति हो जसले चाहिँ पिस भएको टाइममा मर्डर गर्छ या हत्या गर्छ। अनि अब यसमा पनि अझ शिष्यहरू उल्टै चुप लाग्न सकेन, उल्टै भन्यो अरे, त्यसो भए अब शिष्यहरूले त्यसो भने अब आर्मी के त, जसले अब हाम्रो देशको के भन्छ रुल्स एन्ड रेगुलेसन पालना नगर्नेलाई मार्छन् या सजाय दिन्छन्, अनि त्यसलाई पनि फाँसी दिनुहुन्छ त भन्यो अरे। किन मर्डररलाई त फाँसी दिने सजाय हुन्छ, अनि मर्डररको पनिसमेन्ट के त फाँसी, अनि तिनीहरू के त सिपाही के त, त्यसो भए पुलिस के त? अब न्यायको स्थापना गर्नेलाई, देशको रक्षा गर्ने, देशको शत्रुलाई मार्नेलाई चाहिँ के गर्नुहुन्छ त, उनीहरूलाई पनि फाँसी चढाउनुहुन्छ भन्नुभयो अरे शिष्यहरूले। अनि जज आत्तिए, अब त्यो सुनेर झन् झन् आत्तिनु भएछ। अब यसरी त मैले सोचेकै थिइनँ भनेर सोच्नुभयो अरे। अनि अब चाहिँ मिलाएर फेरि मिलाएर नयाँ भन्नुभयो स्टेटमेन्ट, नो नो नो, त्यस्तो होइन, a murderer is a man who kills other man at peace, not during war, यसरी भन्नुभयो अरे। अनि त्यसपछि पनि अब शिष्यहरूलाई चित्त बुझेन, अनि केटाहरूले चित्त बुझेन शिष्यहरूलाई। अनि सर, उनीहरूले के भने, sir you might have improve your definition, but what is if he is a doctor, यसरी सोधे अरे। अब डक्टर, अब हजुरले दिएको डेफिनेसन त इम्प्रुभ त गर्नुभयो, तर यदि त्यो मार्ने व्यक्ति डक्टर रहेछ भने के त, यसरी सोधे अरे। झन् आत्तिए जज त, झन् तर्सिए, ल कस्तो तर्क, कस्तो के सोधेको भन्ने भयो। अनि जज त उल्टै केटाहरूलाई सोध्न थाले, यस्तो कुरा तिमीहरूलाई कसले सिकाउँछ भन्ने उल्टै प्रश्न गर्न थाले। अनि केटाहरू हाँस्न थाले, गदगदाउन थाले। अब हाम्रो गुरुले सिकाउनु भएको, मतलब सुनाउनु भएको या सिकाउनु भएको, अब कुनै ज्ञानी व्यक्ति या ज्ञान बाँड्ने व्यक्तिलाई पक्रेर सोध्नुहोस्, आफ्नो के अरे तर्क राख्नुहोस्, एकचोटि चेक गर्नुहोस् भनेर, त्यही भएर हामीले हजुरलाई पक्रेको भन्नुभएछ। अब यसरी केटाहरूले भने, अब के भन्यो भने हामी ज्ञानी व्यक्तिलाई मात्रै, अघि भने ज्ञानी व्यक्तिलाई मात्रै ढोग गर्छौँ, अज्ञानीलाई त हामी हेर्दा पनि हेर्दैनौँ, अभिवादन गर्दैनौँ। अब हामीलाई थाहा भयो कि हजुर ज्ञानी हुनुहुँदैन, हजुर जोतमा यत्तिकै हावामा जज भएर बस्नु भएछ भनेर यसरी जजलाई भने। अनि अब अलिक घमण्डका साथ हजुर हाम्रो अभिवादनको लायक हुनुहुन्न भन्दै भन्न थाले। अब यस्तै यस्तै कामले केटाहरू अलिक उद्दण्ड हुन थाले। अनि ग्रिसमा चाहिँ जेवा भन्ने गड हुनुहुन्छ, जसलाई हामी चन्द्रमा गड पनि भनिन्छ है। अनि चन्द्रमा गड भनिन्छ। अनि एउटा टेम्पलमा, एउटा मन्दिरमा एउटा पुरोहितले चन्द्रमाको स्टोरी सुनाइरहनु भएको रहेछ। अब सोक्रेटका शिष्य केटाहरू पुगे त्यहाँ, अनि सुने। अनि के सुने, अब स्टोरी के थियो भने अलेक्जेन्डरको बाउ चाहिँ भगवानका सन्तान हुन् भनेर यसरी भनिरहनु भएको रहेछ, स्टोरी सुनाइरहनु भएको रहेछ। अनि कसरी भन्दाखेरि अलेक्जेन्डरको बाउ भनेपछि हजुरआमा चाहिँ एउटा कुनै पर्वतमाथि हिँडिरहनु भएको थियो अरे, एकदम राम्री, एकदम चटक्क परेको, एकदम रेडी भएर हिँडिरहनु भएको थियो अरे। अनि उहाँ त्यहाँ हिँडिरहँदाखेरि अब त्यही चन्द्रदेव चाहिँ उडिरहनु भएको थियो, त्यहीँबाट गइरहनु भएको थियो अरे। अनि चन्द्रदेवले त्यो युवतीलाई देख्नुभएछ, अब यति सुन्दर, लोभिनु भएछ। अनि उहाँ धरतीमा झरेर अनि एउटा सर्प नागको रूप धारण गर्नुभएछ र अनि बिस्तारै त्यो युवतीको पेटमा के भन्छ लप्टिनु भएछ, बेरिनु भएछ। अनि त्यसबाट हुँदै हुँदै त्यो युवतीको प्राइभेट पार्ट्स, अब सेक्सुअल अर्गनभित्र गएर मुख हालेर सम्भोग गर्नुभएछ। अनि यसरी त्यहाँबाट अलेक्जेन्डरको पिता बाउ चाहिँ जन्मिनु भयो भनेर यसरी स्टोरी भनिरहनु भएको रहेछ। अब यो स्टोरी सुनेर केटाहरू चुप लाग्न सकेनन् अनि पण्डितजीलाई क्वेसन गर्न थाले, तर्क गर्न थाले। पण्डितजी, हजुरले भन्नुभयो चन्द्र देवता जसलाई पूजा गर्नु, सम्मान गर्नु भनिरहनुपर्छ, जसलाई हामीले पूजा गर्नुपर्छ भन्नुभएको छ, जसले चाहिँ अर्काको युवतीलाई डाँडामा हिँडिरहेको देखेर सम्भोग गर्नुभयो, त्यो ठिक हो त?
के हामीले उहाँको पूजा गर्ने हो त, त्यो ठिक छ त भनेर यसरी क्वेसन गर्नुभयो अरे। हामी त्यस्तो अविचारी या के अरे उयो नभएको देवतालाई हामी पूजा गर्दैनौँ, अर्काको बुढीलाई, अर्को एउटा युवतीलाई दूषित बनाएर यस्तो नि हुन्छ भनेर तर्क गर्नुभएछ। हामी त्यो मान्दैनौँ, हामी पूजा गर्दैनौँ भन्नुभएछ अरे। अब यसरी यस्ता यस्ता कुराहरू गर्ने अनि हामी यस्तो मान्दैनौँ, हजुरको देउता यस्ता यस्ता छन् भनेर पुरा तर्क वितर्क गर्न थाले। अनि त्यसपछि अब यस्ता यस्ता कारणले गर्दाखेरि चाहिँ जस्तै एउटा स्टेटमेन्ट दिनुभयो, मतलब भनेछन् अब देउता नै यस्तो अविचारी, देउता नै यस्तो भयो, फलोवर्स कस्तो होला भनेर त्यो के अरे पण्डितलाई भन्नुभएछ। अब त्यो त पर्यो, चित्त दुख्यो या नराम्रो लाग्यो या के भयो पण्डितजीलाई होइन। त्यसपछि त अब त्यहाँ सहरभरि ठाउँ गाउँभरि हावा हल्ला फैलिन थाल्यो, हावा के अरे नराम्रो हल्ला कि सुकरातले त युवाहरूलाई बिगार्न लाग्यो, भड्काउन लाग्यो, यस्तो यस्तो गर्न लागे, जे पायो त्यही बोल्छन् यसरी भनेर हुन थाल्यो। अनि सबै भेला भएर के भन्न थाल्यो भने अब सुकरातको केही न केही त गर्नु पर्यो, अब सुकरातलाई कि त सजाय दिनु पर्यो, यस्तो त गर्न मिलेन। र सुकरातलाई पक्रियो, पक्राउ गरियो। अनि त्यसपछि उहाँलाई तिनवटा अप्सन दियो, सजायको 3-4 अप्सन दियो। जस्तै पहिलो थियो कुनै डाँडामा लगेर, माथि डाँडामा लगेर त्यहाँबाट ढकेलिदिने, झरेर मरोस् डुबेर मरोस् भनेर एउटा अप्सन त्यो थियो। दोस्रो अप्सन थियो कुनै दोस्रो अप्सन कुनै जल्लाद, मतलब यस्तो काटमार गर्ने जल्लाद हुन्छ त्यति बेला त, अब जल्लादलाई बोलाएर सुकरातको टाउको काटिदिने, घाँटी काटिदिने भनेर भन्ने दोस्रो। अनि तेस्रो थियो बिख खुवाइदिने, बिख जहर खुवाउने, जहर खाएर मारिदिने भन्ने थियो। अनि यो तिनवटा अप्सन चाहिँ सुकरातको अगाडि राखियो। ल सुकरात चोइस गर र अन्तिम इच्छा छ तँलाई कसरी मर्न मन छ यो तिनवटा मध्येमा होइन। अनि सुकरात उहाँ पढ्नुभयो, उहाँले के भन्नुभयो भने यो क्वेसन पछि अनि यदि मलाई ए होइन यो तिनवटा अप्सन बाहेक मसँग एउटा राम्रो अप्सन छ भन्नुभयो अरे। अनि अरू सबैले भने त्यस्तो के अप्सन छ त, हामीसँग त एउटा मात्रै ए तिनवटा मात्रै छ, तँसँग कुनै नयाँ छ भने भन् भन्यो। अनि त्यसरी भन्दाखेरि चाहिँ सुकरातले के भन्नुभयो भने यदि मलाई मार्नै छ भने मलाई त्यो जजको कुर्सीमा लगेर राखिदिनुहोस्, मेरो आत्मा त्यसै मरिहाल्छ भन्नुभएछ। सबजना हेरेर किन भन्दाखेरि अब एउटा ज्ञानीलाई एकजना अज्ञानीको कुर्सीमा लगेर राखेपछि त उहाँको आत्मा आफ्नै आप मर्ने भयो होइन, आफै मर्ने भयो, शरीर मरोस् नमरोस् त फाइदै भएन, आत्मा मरे भइहाल्यो नि, यसरी भन्नुभएछ। अब त्यसपछि यो कुरा सुनेपछि चाहिँ झन् खल्लीबल्ली मच्चियो, झन् सबैजना आत्तिए, सबले भन्न थाले यसलाई झन् छिटो मार्नु पर्यो, अब यसले यस्तो यस्तो कुरा गर्दैछ, अब यो कुरा उसको शिष्यसम्म पुग्यो भने त यिनीहरूले चलनै बनाउने भयो, यो फैलाउने भए, हामीलाई मार्नु छ भने एउटा अज्ञानीको कुर्सीमा लगाएर राख्नुहोस् भनेर। अनि सुकरातको एकजना एकदम आज्ञाकारी एकदम प्रिय शिष्य हुनुहुन्थ्यो प्लेटो। अनि जब उहाँलाई यो खबर थाहा भयो कि सुकरातलाई बिख दिएर मारिँदैछ भनेर, उहाँ एकदम दुखी हुनुभयो, रुन थाल्नुभयो। अनि उहाँ सुकरातलाई भेट्न जानुभयो। अनि भेट्न गएपछि अब रोना बिलौना गर्नुभयो। अनि सुकरातले सोध्नुभयो, गुरु हजुरको अन्तिम इच्छा केही छ भने भन्नुहोस्, मैले केही गर्न सक्छु हजुरको लागि भने भन्नुहोस् भनेर यसरी भन्नुभएछ प्लेटोले। सुकरातले पनि भन्नुभएछ, अब सुकरातले पनि भन्नुभयो, मैले एउटा कुरो बाँकी ल्याएको थिएँ खानालाई भनेर, त्यो फिर्ता गर्न रहिगयो, त्यो लगेर फिर्ता गरिदेऊ प्लेटो, अनि मेरो सबै यो हुन्छ, के अरे इच्छा पनि पूर्ण हुन्छ, सबै पनि सकिन्छ भने। अब प्लेटो एकदम आज्ञाकारी शिष्य, उहाँ एकदमै आज्ञाकारी शिष्य, अनि आज्ञाकारी भएकोले उहाँ त्यही इच्छा पुरा गर्नतिर लाग्नुभयो।
सुकरातकोमा जानुभयो। अनि तर अरू शिष्य, सुकरातको अरू शिष्य चाहिँ अलिक इनोभेटिभ थिए, अलिक चालाक थिए। उहाँहरूले चाहिँ के गर्नुभयो भने भएका सबै करप्ट अफिसरहरूलाई सबलाई घुस खुवाउनु भयो, पैसा खुवाउनु भयो। अनि त्यसपछि 10-20 वटा घोडा किन्नुभयो र त्यहाँ पुग्नुभयो जहाँ राख्नुभएको थियो सुकरातलाई। गएर भन्नुभयो, गुरु हजुरको अन्तिम त यस्तो हुन सक्दैन, हजुरलाई अन्याय भइरहेछ, हामीले सबै मिलाइसक्यौँ, हामी सबै करप्ट अफिसरहरूलाई पैसा दिइसक्यौँ, हजुर यहाँबाट भाग्नुहोस्, यो घोडामा चढेर भाग्नुहोस् भन्नुभएछ। अब सुकरातले अब अहिले तिमीहरूले जे गर्यो ठिक छ, घुस खायो ठिकै छ, तर म यहाँबाट जाँदिनँ, किनभने सत्य भनेको भाषण दिनु, प्रवचन दिनु मात्र होइन, मोरालिटी भनेको प्रवचन भाषण दिनु मात्रै होइन, त्यो भनेको जिउनु हो। उहाँले के भन्नुभयो भने, I shall live for truth and I shall die for truth, यसरी भन्नुभएछ आफ्नो शिष्यहरूलाई। त्यही कारणले तिमीहरूले अब जे जे गर्यो ठिक छ, अहिलेसम्म जे जे गर्यो, पैसा घुस खायो, जे जे ठिक छ, तर म भाग्दिनँ, यसरी भन्नुभयो। अब त्यति बेला त्यो टाइममा सुकरातलाई कसैले चिन्दैन थियो होला, त्यस्तो अलिअलि उयो थियो होला। अब अहिले त सबैले चिन्नुहुन्छ होइन। एकजना अब हालसाल यो समयमा आएर चाहिँ एकजना बुसल रुटल भन्ने राजनीतिक र लेखक हुनुहुन्छ। उहाँले चाहिँ के भन्नुभएको भने ह्युम्यानिटी मानवता त्यही बेला सकियो जब सुकरातलाई मारियो, बिख खुवाएर मारियो। उहाँले त्यसो भन्नुभएको छ। सुकरातको मृत्यु बिख खाएर भएको थियो, बिख खुवाइएको थियो, अनि उहाँले त्यो भन्नुभएको थियो। अनि उहाँले के पनि भन्नुहुन्थ्यो भने अब मानवता थोडा बहुत अलिअलि त्यही हाम्रो नसामा पनि कुदिरहेछ, जसले चाहिँ ह्युम्यानिटी मोरालिटीलाई बचाउनु खोज्नु भएको छ, बचाइराख्नु भएको छ। नत्र त ह्युम्यानिटी मोरालिटी त सुकरातको डेथसँगै सकिसक्यो, त्यो छैन, यसरी भन्नुभएको छ। आजको लागि यति नै। यो विषयमा फेरि विस्तृत रूपमा कुरा गर्नेछौँ, फेरि भेट्नेछौँ अर्को भिडियोमा। दर्शन।